नमस्कार। राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीहरूले पाउने तलब, ग्रेड तथा सुविधाहरू, यस सम्बन्धित विज्ञापन कहिले प्रकाशन हुन्छ, कहिले परीक्षा सञ्चालन हुन्छ, अनुसन्धान अधिकृत, सहायक अनुसन्धान अधिकृत, सहायक सूचकहरूले के के काम गर्छन् भन्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिनेछौँ। सो यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। नेपाल अनुसन्धान विभाग आयोगले चाहिँ तलब तथा सुविधाहरू प्राय सरकारी तलब संरचना अनुसार नै निर्धारण गरिएको हुन्छ। यसै विषयमा आज केन्द्रित भएर हामीले अनुसन्धान अधिकृत, सहायक सूचक, अनुसन्धान सहायक अधिकृतको बारेमा कुरा गर्नेछौँ। अनुसन्धान अधिकृत। अनुसन्धान अधिकृतको तलबलाई हेर्नुपर्दा नेपाली रुपैयाँ 34,000देखि लिएर 45,000 रुपियाँसम्म हुने गर्दछ। यसको अनुभवको आधारमा चाहिँ तलब तय गरिएको हुन्छ। ग्रेड चाहिँ 7 हो। सुविधालाई हेर्नुपर्दा महँगाई भत्ता अन्तर्गत 15देखि 20% सरकारी तलब अनुसार दिनेछ। यात्रा भत्ता कामको आवश्यकता अनुसार दिइन्छ। आवास भत्ता लगभग नेपाली रुपैयाँ 5,000देखि लिएर 10,000 रुपियाँसम्म दिने गर्दछ। त्यस्तै चाडपर्व भत्ता 10,000देखि लिएर 15,000 रुपियाँसम्म दिइन्छ। स्वास्थ्य बिमा चिकित्सकको सुविधा अनुसार दिइन्छ। वार्षिक छुट र विशेष छुट चिकित्सा र अन्य कारणका लागि छुट दिइन्छ। त्यस्तै सहायक अनुसन्धान अधिकृत, यसको तलबलाई हेर्नुपर्दा 30,000देखि लिएर 40,000 रुपियाँसम्म हुने गर्दछ। ग्रेड 6। सुविधाहरू अन्तर्गत महँगाई भत्ता 15देखि 20% सरकारी तलबको आधारमा दिइन्छ। आवास भत्ता अन्तर्गत 5,000देखि लिएर 10,000 रुपियाँ दिने गर्दछ। यात्रा भत्ता सरकारी कामका लागि आवश्यकता अनुसार दिइन्छ। चाडपर्व भत्ता अन्तर्गत 10,000देखि 15,000 रुपियाँ दिने गरिन्छ। स्वास्थ्य बिमामा चिकित्सा सुविधाहरू वार्षिक छुट र विशेष छुट अन्तर्गत चिकित्सक र अन्य कारणका लागि चाहिँ छुट दिने गर्दछन्। यो चाहिँ अनुसन्धान सहायक पदको लागि भयो। अब त्यस्तै सहायक सूचक पदको सुरुको तलब हेर्नुपर्दा 30,000देखि लिएर 40,000 रुपियाँसम्म हुने गर्दछ। ग्रेड दर 6। सुविधाहरू अन्तर्गत महँगाई भत्ता 15देखि 20% सरकारी तलबको आधारमा दिइन्छ। आवास भत्ताको लागि 5,000देखि 10,000 रुपियाँ दिने गर्दछ। यात्रा भत्ता सरकारी कामका लागि आवश्यकताको आधारमा दिइन्छ। त्यस्तै चाडपर्व भत्ता अन्तर्गत 10,000देखि 15,000 रुपियाँसम्म दिने गरिन्छ। स्वास्थ्य बिमामा चिकित्सा सुविधाहरू वार्षिक छुट र विशेष छुट अन्तर्गत चिकित्सा र अन्य कारणका लागि छुट दिने गर्दछन्। यसरी हेर्दा सबै कर्मचारीहरूको सुविधा सेम नै रहेको देखिन्छ। अब कुरा गरौँ राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत कर्मचारीहरूको कामको बारेमा, जस अन्तर्गत अनुसन्धान अधिकृत, सहायक अनुसन्धान अधिकृत, सहायक सूचक तिनटै तहको बारेमा जानकारी लियौँ। अनुसन्धान अधिकृतले अनुसन्धान योजना बनाउने, डाटा सङ्कलन गर्ने, डेटा विश्लेषण गर्ने, रिपोर्ट लेख्ने, पारस्परिक संवाद गर्ने, प्रस्तुतिकरण गर्ने, नीतिगत सिफारिसहरू गर्ने, प्रशिक्षण र विकास गर्ने कार्य चाहिँ अनुसन्धान अधिकृतले गर्दछन्। त्यस्तै सहायक अनुसन्धान अधिकृतको कामहरू अन्तर्गत डेटा सङ्कलन, डेटा प्रविष्ट र व्यवस्थापन, डेटा विश्लेषणमा सहयोग गर्ने, रिपोर्ट लेखनमा सहयोग गर्ने, प्रस्तुतिकरणमा सहयोग गर्ने, समीक्षा र मूल्याङ्कन, अन्य प्रवर्धक कार्यहरू गर्ने गर्दछ। यसले चाहिँ अनुसन्धान अधिकृतलाई सहयोग गर्ने कार्य गर्दछ। त्यस्तै सहायक सूचकको काम डेटा सङ्कलन गर्ने, डेटा प्रविधि, तथ्याङ्कको विश्लेषण गर्ने, रिपोर्ट लेख्ने, सहयोग र समन्वय गर्ने, तथ्याङ्क प्रणालीको विकास गर्ने, परीक्षण र विकास गर्ने, नीतिगत सिफारिसहरू गर्ने कार्य चाहिँ सहायक सूचकले गर्दछन्।
त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागले 2081 सालमा कहिले विज्ञापन खोल्लान् त? राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत, सहायक अनुसन्धान अधिकृतको लागि विज्ञापन चाहिँ भादो आश्विन महिनामा खोलिनेछ र यसको परीक्षा सञ्चालन कार्तिक र पुसमा गर्नेछ। त्यसैगरी सहायक सूचकको विज्ञापन माघ र फागुन महिनामा खोल्नेछ र यसको परीक्षा सञ्चालन चैत र वैशाख महिनामा हुनेछ। यो भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।